नमस्कार, आज हामी धरानका चर्चित मेयर हर्क साम्पाङका बारेमा केही कुरा गर्न गइरहेका छौँ। उहाँको इतिहास के हो त, कहाँ जन्मनुभयो, के के गर्नुभयो अहिलेसम्म भन्ने कुराको बारेमा संक्षिप्तमा विस्तृतमा कुराकानी गर्न गइरहेका छौँ। हर्क साम्पाङको जन्म खोटाङ जिल्लामा भएको हो।
काम एउटै खालको हुँदैन, काम तीन प्रकारको हुन्छ, इमर्जेन्सी, अर्जेन्ट र रुटिन। इमर्जेन्सी काम कहिले अहिले गरिहाल्नुपर्छ, अहिले कुदिहाल्नुपर्छ यहीँबाट छोडेर। इमर्जेन्सी।
खारताम्चा गाउँमा आजभन्दा 42 वर्ष अगाडि उहाँको जन्म भएको थियो। उहाँको बुबा ब्रिटिस आर्मी हो, त्यस कारणले गर्दाखेरि उहाँ हुने खाने परिवारकै छोरा हो। उहाँहरू तीन भाइ हुनुहुन्थ्यो, जसमा यसअघि उहाँ बेलायत भ्रमण जाँदाखेरि एकजना उहाँको दाई बेलायतमा हुनुहुन्छ, अर्को दाई अस्ट्रेलियातिर हुनुहुन्छ। अस्ति भर्खरै पनि उहाँ नेपाल आउनुभएको थियो, जस उहाँ पनि विदेशमै हुनुहुन्छ। दुई भाइ विदेशमा र हर्क साम्पाङ चाहिँ नेपालमा हुनुहुन्छ।
भाग पर भाग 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 पर भाग भाग पर भाग पर भाग।
उहाँ खोटाङबाट तल धरान चाहिँ अध्ययनको सिलसिलामा विद्यार्थी जीवन पुरा गर्नको लागि, विद्यालय पढ्नको लागि खोटाङबाट धरान झर्नुभयो। धरान झरिसके पछाडि उहाँको स्थायी ठेगाना, स्थायी बसोबास धरानको बुद्धचोक, धरान 18 बुद्धचोकमा भएको छ। र योभन्दा अगाडिका मेयर तिलक राई उहाँहरू एउटै चोकको हो। त्यसै गरी वर्तमान वडाध्यक्ष नवीन राई उहाँहरू पनि, नरेन्द्र राई, प्रवीण राई उहाँहरू पनि एउटै चोकको हो। र हर्क साम्पाङ त्यहाँनिर आएर पढ्न थाल्नुभयो र आफ्नो पढाइ पुरा गरिसके पछाडि उहाँले चाहिँ as a English teacher, as a computer teacher पनि यहाँनिर त्यो सेन्टरहरूतिर पढाउनु भएछ। महेन्द्रमा उहाँले पढ्नु भएको थियो, ब्याचलर सकाउनु भयो। त्यसो हुने क्रममा उहाँ केही समयको लागि अफगानिस्तानतिर पनि प्रस्थान गर्नुभयो वैदेशिक रोजगारीको सिलसिलामा। हर्क साम्पाङको बारेमा अहिलेसम्म त्यति धेरै चर्चित नभएको विषय भनेको उहाँको यो भयो हालसालैको विवाह चाहिँ दोस्रो विवाह हो। योभन्दा अगाडि उहाँको एउटा विवाह भएको थियो र त्यो विवाहबाट एकजना छोरी हुनुहुन्छ एलिसा राई भन्ने। त्यसै गरी अहिले यो दोस्रो विवाहपट्टिबाट चाहिँ उहाँको एउटा छोरा रहेको छ सुम्निहाङ भन्ने। पहिलो विवाह चाहिँ उहाँको एकदमै लामो समयको लभ म्यारिज थियो र दोस्रो विवाह पनि सायद लभ म्यारिज नै होला।
राजा फाल्नेले राजा फाले, राजा ल्याउनेले राजा ल्याउने होला। अब व्यवस्था व्यवस्था भन्दै कराउनेहरूले।
दोस्रो विवाह चाहिँ उहाँलाई एकदमै फापेको जस्तो देख्न सक्छौँ हामी। उहाँको जिन्दगीमा अर्को एउटा विवाद आइरहेको थियो कि नक्कली माओवादी भएर चन्दा असुल्दै गर्दाखेरि कुटाइ खायो भनेर रम फ्याक्ट्री छेउमा। हो, त्यो कुरा केही समय अगाडिदेखि नै एकदमै भाइरल भएको थियो, एकदमै विवादास्पद भएको थियो। उहाँको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले एउटा मेरो साथीलाई मोटरसाइकल दिन्थेँ अनि एक दिन मैले नै पुऱ्याइदिनु जाँदाखेरि चाहिँ ऊ सम्झेर मलाई कुट्यो, मलाई आक्रमण भयो अनि मैले प्रहरीमा पनि उजुरीहरू दिएँ र एउटा पत्रिकामा त्यो चाहिँ यो हामीले गलत मान्छेलाई कारबाही गऱ्यौँ भनेर चाहिँ तत्कालीन माओवादीले चाहिँ छापेको थियो भन्ने पनि उहाँको कुरा रहेको थियो र त्यसको एउटा फेरिस्त पनि उहाँले दिनुभएको थियो। प्रमाणस्वरूप त्यो बेलाको पत्रिका पनि प्राप्त भएको थियो। हर्क साम्पाङ चाहिँ एउटा विवाद र विवादको एउटा पर्यायको रूपमा देखिरहेको छ।
झगडा गरेर लड्नुहोस्, काटमार गरेर लड्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्।
बोल्दाखेरि पनि फ्याट फ्याट बोलिहाल्ने, धेरै नसोच्ने, काम पनि त्यसै उग्र तरिकाले गर्ने उहाँको एउटा बानी रहेको छ। श्रम पिताका रूपमा अहिले उहाँ चर्चित भइरहनु भएको छ। उहाँसँग श्रमदानको कारणले, श्रमदानबाट देश बनाउनुपर्छ भन्ने भिजनको कारणले गर्दाखेरि चाहिँ नेपालीहरूमाझ परिचित भइरहनु भएको छ। उहाँको अर्को एउटा उहाँ विवादमा मुछिएको अर्को विषय भनेको चाहिँ उहाँ हिन्दू विरोधी भयो। गाई गोरुको केसमा पनि उहाँ फस्नुभयो। भएको त के थियो भन्दा मङ्गलबारेमा चाहिँ पहिलेदेखि गोरु काटेर खाने चलन थियो, त्यही एउटा कार्यक्रम भयो र त्यही कार्यक्रममा उहाँ सम्बन्धित हुनुहुन्थेन, तैपनि उहाँलाई जबरजस्ती मुछेर उहाँको बदनाम गर्ने कार्य पनि भएको थियो। हर्क साम्पाङ एकदमै कठिन दुःख र परिश्रमबाट यता स्थापित भएका व्यक्ति हुन्। अफगानिस्तानमा गएर लामो समय दुःख गरेर आइसके पछाडि उहाँले चाहिँ धरानमा चाहिँ विभिन्न सङ्घ संस्थातिर काम गर्ने सुरुवात गर्नुभयो। विभिन्न सङ्घ संस्था भन्दा नि मुख्य रूपमा यो एकता सञ्जाल भन्ने एउटा उहाँको संस्था थियो, एकता सञ्जाल भन्ने हो, त्यो संस्था उहाँले सुरु गर्नुभयो। एकता सञ्जाल भन्ने संस्था सुरु गरिसके पछाडि बिस्तारै उहाँनिर धरानको मुद्दाहरूमा जोडिने मानिसहरूलाई जोडाउने, भेला गर्ने, अभियान चलाउने, त्यसरी एउटा अभियन्ताको रूपमा उहाँ बिस्तारै प्रकट हुँदै जानुभयो, कार्यहरू गर्दै जानुभयो। तत्कालीन मेयर तिलक राईको पालामा उहाँले धेरै आन्दोलनहरू पनि गर्नुभयो। यो सर्दुबाट गिटी बालुवाहरू तस्कर गर्नु हुँदैन, झिक्नु हुँदैन भन्ने एउटा आन्दोलन, अर्को यो खानेपानीको मुद्दामा, अर्को एडिबीको यो ऋणको मुद्दामा लगायतका धेरैवटा मुद्दामा कस्तो हुँदै थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकदमै प्रखर रूपमा आफ्नो आवाज उठाउने, लाइभबाट हुन्छ कि फिल्डमै खटेर हुन्छ, के गरेर हुन्छ, अनेक तरिकाले उहाँले गरिरहनु भएको थियो। त्यसरी नै उहाँ बिस्तारै धरानमा चाहिँ फेमस हुँदै हुनुहुन्थ्यो। कसैलाई केही अप्ठ्यारो साह्रो गाह्रो परिहाल्यो भने होइन, हर्क साम्पाङलाई भन्नुपर्छ, कुरा पुग्छ, कुरा मिल्छ भन्ने जस्तो एउटा वातावरण बिस्तारै सिर्जना भइरहेको थियो। त्यो समयमा उहाँहरूले नगरपालिका घेराउ गर्नेदेखि लिएर अनि उहाँको एउटा भिडियो क्लिप पनि छ, तत्कालीन अहिले पनि हुनुहुन्छ खानेपानी व्यवस्थापन बोर्डको डाइरेक्टर राजु पोखरेलसँग बाँच्दै गरेको एउटा क्लिप पनि छ। त्यस्तो कामहरू पनि गर्नुभयो। धेरैलाई थर्काउने ओर्ने, मेयरदेखि लिएर सबैलाई प्रायलाई गाली गर्ने, थर्काउने, खबरदारी गर्ने काम उहाँ पहिलेदेखि गर्दै आएको मान्छे हो। र अहिले आएर यसो हेर्दाखेरि चाहिँ उहाँले गरेको पाएको सफलतालाई चाहिँ एउटा अविश्वसनीय नै मान्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यस्तो मजबुत बलियो सङ्गठन थिएन, तर जिरो सङ्गठन भएको व्यक्ति चाहिँ होइन। उहाँले राष्ट्रिय एकता सञ्जालको मार्फत अनि अर्को आफ्नै एउटा टिम जस्तो एउटा अभियान जस्तो चलाइरहनु भएको कारणले गर्दाखेरि उहाँसँग अब सानोतिनो सङ्गठन चाहिँ थियो, सानोतिनो मेन पावरहरू थियो, तर चुनावै जितिहाल्छ भन्ने किसिमको चाहिँ थिएन। तर बालेन शाहसँग नाम जोडिए पछाडि पनि उहाँलाई धेरैवटा फाइदा भयो 79को चुनावमा। र यसरी अहिलेसम्म उहाँले आफ्नो कार्यकाल मजाले नै गरिरहनु भएको जस्तो देखिन्छ। केही तलमाथिहरू पक्कै पनि भइरहेका छन्। हर्क साम्पाङको बारेमा छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो कुरा चाहिँ बुझ्नुपर्छ भन्छु म त। व्यवस्था व्यवस्था भन्दै कराउनेहरूले आफ्नो बेहोरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई त। बेहोरा व्यवस्था व्यवस्था भन्दै कराउनेहरूले आफ्नो बेहोरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई त। कसले के के फाल्ने हो फाल है, कसले के के फाल्ने हो फाल, कसले के के फाल्ने हो फाल है, कसले के के ल्याउने हो ल्याऊ, जान्ने बुझ्ने तिमीहरू नै छौ, के के गर्छौ गर, तर नगरिरहु धेरै झ्याउ।